जनताले कमसेकम विश्वास गरेको, आशा गरेको, भरोसा गरेको। त्यसो भएको कारणले गर्दाखेरि जनताको मतलाई अपमान गर्ने गरी कोही कसैको त्यो हार्यो यो त्यो भनेर चाहिँ नि होइन जिस्काउने काम पनि नगरौँ, म त्यो भन्न चाहन्छु। र अब जो जति जसले मत पाएका छौँ, अब पहिलो हुने चुनिने भन्ने व्यवस्था छ। तथापि पहिलो हुने व्यक्तिले पाएको मत मात्रै जनमत, अनि दोस्रो हुनेले पाएको चाहिँ होइन, तेस्रो हुनेले पाएको होइन, एवं रीतिले चाहिँ चौथो पाँचौँ हुँदै जो जतिले सहभागिता जनाए उम्मेदवारी दिए हुन् तिनीहरूले पाएको मत चाहिँ तपाईँको मतै होइन, जनमत होइन भन्ने किसिमको तपाईँको चाहिँ भन्नु हुँदैन, त्यो खालको बुझ्नु हुँदैन। सबैले जनमत पाएकै हो। जो जति पहिलो भयो होइन, ती पहिलो भएकाहरूले चाहिँ अब कोही सत्तामा बस्लान्, कोही प्रतिपक्षमा बस्लान् होइन, काम गर्छन् जनताको लागि, देशको लागि इमान्दार भएर देशको स्वाधीनता र तपाईँको चाहिँ समृद्धिको पक्षमा काम गर्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिकै हकमा पनि अब धेरै उम्मेद्वारहरूले चाहिँ नि अब पहिलो मत हासिल गर्न सक्नु भएन, विविध कारणहरू थिए। 3 महिना मात्रै भइराखेको छ। अब यसमा पार्टी सङ्गठन विस्तार गर्नेदेखि लिएर उम्मेद्वार सेलेक्सन।